तपाईहरु हेर्दै हुनुहुन्छ जनता टेलिभिजन र यो कार्यक्रम नियमित कार्यक्रम सन्दर्भ। यति बेला संसदमा सरकारले विश्वासको मत लिएको छ र अर्को ठुलो राजनीतिक दल नेपाली कांग्रेस प्रतिपक्षी दल बनेको छ र यति बेला सरकारले 2/3 भन्दा बढी मत प्राप्त गरेको अवस्थामा नेपाली कांग्रेस प्रतिपक्षी दलमा बसेर के गर्छ अथवा उसको भूमिका कस्तो रहन्छ, यिनै सेरोफेरोमा कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री एनपी साउद। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सरकारले विश्वासको मत लियो,
हिजो लियो।
कांग्रेसले कल्पना गरे भन्दा बढी मत लियो भनेर भनिएको छ।
कल्पना गरे भन्दा बढी त होइन, तर चाहिँ एक दुईवटा राजनैतिक दलहरू थपिएका छन् जुन अनपेक्षित छ।
त्यसले अब मुलुकको राजनीति कतातिर डोर्याउँछ? यति शक्तिशाली संसदमा यति धेरै मत प्राप्त गरेको यति शक्तिशाली सरकार बनेपछि अब राजनीति अस्थिरता चाहिँ अन्त्य हुन्छ भनेर अनुमान गर्न सकिन्छ?
अब 2/3 को लागि हामीले वामपन्थी गठबन्धन बनाएका हौँ भन्ने कम्युनिस्ट पार्टीका नेताहरू ओलीजी र प्रचण्डजीको निर्वाचन ताकाको पनि प्रतिबद्धता यही थियो। उहाँले निर्वाचनमा 2/3 मत ल्याउन सक्नु भएन। अहिले प्रक्रियागत रूपमा विभिन्न साना दलहरू, क्षेत्रीय दलहरूलाई समेत जोडेर उहाँहरूले 2/3 मत पुर्याउनु भएको छ। सरकारको स्थिरता चाहिँ 2/3 मतमा आधारित हुने होइन। सरकारको स्थिरता त बहुमतले पनि सरकार स्थिर हुन सक्छ, तर 2/3 मतको आवश्यकता भनेको दुई तीनवटा प्रयोजनका लागि हुन सक्छ। पहिलो प्रयोजन भनेको संविधान संशोधन। विगतमा संविधान संशोधनप्रति केही रिजर्भेसनहरू, केही नकारात्मक सोचहरू राख्दै आएको, विशेष गरेर तत्कालीन एमाले पार्टी अहिले 2/3 लागि हतारिएको जस्तो अवस्था छ र संविधान संशोधन गर्नुपर्छ, नगरिकन यो राजनैतिक प्रक्रियामा भाग लिन्नौँ भन्ने शक्तिहरू पनि यो गठबन्धनभित्र आएका छन्। यस्तो अवस्थामा निर्वाचन अगाडिको परिदृश्य र निर्वाचन पछाडिको परिदृश्यमा चाहिँ केही आन्तरिक परिवर्तनहरू चाहिँ देखिएका छन्।
परिवर्तनहरू देखिए।
एउटा हामीले चाहिँ यो कुरोलाई ध्यान दिनुपर्छ। दोस्रो कुरो, अहिले सरकार गठन भएको छ, सरकारको बारेमा नकारात्मक टिप्पणीहरू गर्नु चाहिँ हतार जस्तो हुन्छ। अझ त फेरि हामी त प्रतिपक्षमा छौँ, भर्खरै चुनाव भएको छ, हामीसँग त 5 वर्ष प्रतिपक्षका रूपमा पनि बाँकी छ भन्नु पर्यो। त्यसकारण चाहिँ अहिले के देखिन्छ भने जस्तो कि सरकारले एक किसिमको डरको राजनीति सञ्चालन गरे जस्तो अवस्था चाहिँ देखिन्छ। डरको राजनीति भने 2/3 बहुमत पुर्याएर अदालतलाई तर्साउने, स्वतन्त्र न्यायालयलाई धम्काउने र कानुनी राजमा न्यायाधीशहरूको विवेकलाई प्रभावित गर्ने गरेर उहाँहरूलाई पनि चाहिँ महाभियोग लगाउन सकिन्छ भन्ने कुरा हामी चाहिँ यदि शक्ति सन्तुलन या अन्य कुरामा अतिक्रमण भएको हामीलाई महसुस भयो भने यो संसदको विशेषाधिकार हो महाभियोग लगाउने भन्ने जस्ता कुराहरू अफिस बियरहरूले चाहिँ समयभन्दा अगाडि कल्पना गरेर बस्या जस्तो अवस्था देखिन्छ।
भनेपछि सरसर्ती हेर्दा 2/3को दम्बले राजनीति भन्दा पनि न्यायपालिका लगायत अन्य संरचनाहरूलाई तर्साउने धम्काउने काम चाहिँ हुन्छ भन्ने कुरा चाहिँ
न्यायपालिकाको कुरा पनि आयो। त्यसै गरेर संवैधानिक कतिपय निकायहरू छन्, संवैधानिक निकायहरूलाई पनि 2/3 को धम्कीले डराउने तर्साउने कुरा भइरहेका छ। अब तेस्रो कुरो के छ भने सत्तामाथि नियन्त्रणका लागि पनि केही कोसिसहरू प्रयत्नहरू भइरहेका छन्। सत्तामाथि नियन्त्रणका लागि 3-4 वटा राज्यका महत्त्वपूर्ण अवयवहरू जो सरकारकै मातहत थिए तर तिनीहरू छरिएर रहेको अवस्था थियो। उनीहरू एउटा प्रशासनिक तजबिज अन्तर्गत काम गरिरहेका थिए, उनीहरूलाई चाहिँ सेन्ट्रल कमान्डमा राख्ने कोसिस भयो।
जस्तै कुन कुनलाई भन्ने
अब जस्तो तपाईँले चाहिँ यो सतर्कता केन्द्र थियो, गुप्तचर विभाग थियो, सम्पत्ति शुद्धिकरणको कुरा आयो, राजस्व अनुसन्धानको कुरा आयो। जस्तो कि गैर सरकारी संस्थाहरू त त्यसै पनि सरकार बाहिरका संस्था हुन्, उनको नामले नै चाहिँ गैर सरकारी भनिन्छ।
स्वायत्त थिए।
तिनीहरूलाई अनुगमन गर्ने, नियन्त्रण गर्ने, नियमन गर्ने नाउँमा चाहिँ त्यो सबै एथोरिटी चाहिँ एउटा ठाउँमा प्राधिकार गर्न बन्नका लागि चाहिँ एउटा ठाउँमा चाहिँ त्यसलाई चाहिँ सञ्चित गर्न खोजिएको, ल्याइएको जस्तो देखिन्छ। यसले अन्ततोगत्वा यसले विपक्षी दलका विरुद्धमा, व्यावसायिक समुदायका विरुद्धमा यसलाई प्रयोग गर्न सकिने चाहिँ अप्सन देखिन्छ। त्यसै गरेर चाहिँ गुप्तचर निकायहरू जो कि गृह मन्त्रालयमा रेगुलर चाहिँ मातहत काम गरिरहेका थिए, उनीहरूलाई पनि सेन्ट्रल कमान्डमा ल्याएर उनीहरूलाई चाहिँ वास्तवमा चाहिँ आन्तरिक सुरक्षाभन्दा पनि यो एउटा राजनैतिक केन्द्रमा प्रधानमन्त्रीको हितलाई साधना गर्ने किसिमले यिनको दुरुपयोग हुने सम्भावना चाहिँ देखियो।
कहीँ कतै
यो दुई तिनवटा कुराले चाहिँ यो दुई तिहाई ओलीजी किन माग्दै हुनुहुन्थ्यो त चुनाव अगाडि भन्ने कुराको केही निर्देशहरू, केही दिशाहरू दिइरहेका जस्तो देखिन्छ।
चुनावको बेला तपाईँहरूले भाषण गरे चाहिँ 2/3 आयो अथवा चाहिँ के अरे यो मुलुकमा चाहिँ कम्युनिस्टहरूको पार्टीहरूले चाहिँ चुनाव जिते भने मुलुक एकदलीय तानाशाहको बाटोतिर उद्धित हुन्छ भनेर भाषण गर्नुहुन्थ्यो होइन? के त्यसका लक्षणहरू अहिले देखा परे जस्तो लाग्छ?
अब अहिले चाहिँ मधेसवादी दलहरू सरकारमा जानु र मधेसका मुद्दाहरूसँग असहिष्णु रहनुभएका ओलीजीले मधेसलाई समेट्ने कोसिस गर्नु भनेको यिनीहरू दुईटा मुद्दालाई चाहिँ सरी दुईटा मुद्दालाई बाटरिङ गरिराख्नु भएको छ, उहाँहरू लेनदेन गरिराख्नु भएको जस्तो देखिन्छ। एउटा त के हो भनेपछि ओलीजीको प्राथमिकता शासकीय स्वरूपमा अतिक्रमण गर्नमा छ। ओलीजी र प्रचण्डजी शासकीय स्वरूप जो संसदीय व्यवस्था छ त्यसको ठाउँमा उनीहरू चाहिँ राष्ट्रपतीय पद्धति मार्फत कम्युनिस्टहरूको शासनलाई चाहिँ संस्थागत गराउने कोसिसतिर अब उहाँहरू जाने कोसिस हुन्छ र त्यसलाई सबै समुदायबाट, सबै भूगोलबाट त्यसको रेजिस्टेन्स नहोस् भन्ने उद्देश्यका लागि क्षेत्रीय दलहरूलाई पनि चाहिँ उहाँहरू मिलाउन खोजिराख्नु भएको छ।
त्यति बेला काङ्ग्रेसको भूमिका के हो त?
अब यस्तो अवस्थामा म तपाईँसँग स्पष्ट भन्न चाहन्छु कि नेपाली कांग्रेस चाहिँ आफ्नो स्थापना कालदेखि नै संसदीय व्यवस्थाका प्रति, प्रजातान्त्रिक मूल्य पद्धतिका प्रति, बहुलवादका प्रति जहिले पनि प्रतिबद्ध रहँदै आएको छ। संविधानलाई चलाउने, संविधानका प्रस्तावनाहरू, संविधानका मूल आधारहरूलाई भत्काउने र कुनै एकतन्त्र या अधिनायकवाद या कुनै पार्टी विशेष या विचार विशेषलाई देशको राजनीतिमा प्राधिकारका रूपमा स्थापित गर्ने कुनै ठाउँबाट पनि प्रयत्न हुँदाखेरि नेपाली कांग्रेस चुप लागेर बस्दैन।
भनेपछि यो संविधान संशोधन गरेर राष्ट्रपति पद्धतिसम्म पुग्ने अवस्था आयो भने तपाईँहरू सदनमै मात्रै रहनुहुन्छ अथवा सडकसम्म पुग्ने परिस्थिति निर्माण हुन्छ तपाईँहरूका निम्ति?
अहिलेको संविधान भनेको वास्तवमा नेपाली जनताले यो आन्दोलनबाट, आन्दोलनको आँधीबारीबाट नेपाली जनताले चाहिँ सिर्जना गरेको संविधान हो। यो संविधानका मूल प्रस्तावनाहरू चाहिँ आन्दोलनबाट अभिमत प्राप्त छन्। सँगसँगै यो हामी संविधान सभाले पनि यसलाई बनाएको हो, जनमतबाट पनि चाहिँ यसको यो संविधान चाहिँ निर्माण भएको छ। यसका केही कुराहरू काम गर्ने सन्दर्भमा चाहिँ केही सामान्य कुराहरू चाहिँ मा फेरबदललाई चाहिँ संविधानको निरन्तरताकै रूपमा हामीले लिनुपर्छ। तर यसका मूल शासकीय स्वरूप जस्ता कुराहरू, अदालतको स्वतन्त्रता जस्ता कुराहरू या चाहिँ बहुदलीय प्रतिस्पर्धा या चाहिँ जस्ता कुराहरूलाई यदि फेरबदल गर्न थाल्यो, अधिकार चाहिँ राष्ट्रपतिमा लैजाने र प्रधानमन्त्री र संसदलाई पङ्गु बनाउने काममा लाग्न थाल्यो भनेपछि हाम्रो आन्दोलन संसदभित्र त हुने नै भयो, तर त्योभन्दा बाहिर पनि चाहिँ सुरु हुन सक्छ, जान सक्छ।
संविधान संशोधनको एउटा पाटोसम्म त काङ्ग्रेस सहमत छ नि त।
हिजो प्रस्तावै लिएर दर्ता गर्न गएको हो, दर्ता गरे हो।
हामी संविधान संशोधन हुनुहुन्न भनेर त हामीले चाहिँ कहिले पनि भनेका छैनौँ। संविधान आफै पनि चाहिँ जीवन्त दस्तावेज हो। संविधानमा नियमित रूपमा चाहिँ यसलाई अध्यावधिक गर्ने काम भइराख्नुपर्छ। सबैलाई स्वामित्व ग्रहण गर्ने काममा पनि राज्यले अग्रसरता लिनुपर्छ, सरकारले अग्रसरता लिनुपर्छ। त्यसका बारेमा चाहिँ हामी सकारात्मकै छौँ। तर यसको मूल पद्धतिलाई, मूल्यलाई चाहिँ हामीले चाहिँ आत्मसात गरेर नै ती कामहरू गर्नुपर्छ।
लाग्छ संशोधन हुन्छ, राष्ट्रपति पद्धतिसम्म पुग्छ यो अहिलेको परिस्थिति, अहिलेको चाहिँ संरचना, अहिलेको चाहिँ दलहरूको चाहिँ जुन तालमेल त्यहाँसम्म पुग्छ?
मैले चाहिँ उहाँहरूको अभिप्राय यस्तो छ कि भन्ने बारेमा चाहिँ आशंका गरेको हुँ। उनीहरूको तालमेल बडो कमजोर किसिमको छ। अहिले चाहिँ नेपाली राजनीतिको विगतको विसङ्गति जस्तै भ्यागुताहरू फेरि चाहिँ एकै धार्नीमा चाहिँ के दौडेर पुगेका छन्, एउटै धार्नीमा बस्न खोजेका छन्। त्यो साँच्चै त्यसलाई चाहिँ जसरी सत्ताले चाहिँ अँगालो हालेर रोकेर एकै धार्नीमा राख्या छ सत्ताको लोभले या अवसरवादले, त्यो लामो समयसम्म चाहिँ टिकाउ हुने कुरा होइन। साँच्चै नापजोकमा जाने हो भने भ्यागुताहरू चाहिँ फेरि छलाङ लगाउलान्।
तर यो अहिलेको चाहिँ परिस्थितिका बारेमा हिजो विश्वासको मत लिँदै गर्दा चाहिँ केपी ओलीले पूर्ण रूपमा विश्वास दिलाउनु भएको छ। संसदीय व्यवस्था, मुलुकलाई भ्रष्टाचार रहित बनाउँछु भनेर प्रधानमन्त्रीले संसदमा गरेको कमिटमेन्टमाथि त विश्वास गर्न सकिएला नि त।
अब संसदमा उहाँले त्यस्तो भन्नुभएको छ। एकीकरणको सभामा उहाँहरूले के भन्नुभएको छ भने हामी 10 वर्षभित्र साम्यवादी शासन ल्याउने गरेर हामी एक भएका हौँ भन्नुभएको छ। कतै न कतै उहाँहरूको बोलाइमा पनि कन्ट्राडिक्सन छ। अब गराइ त अब हामी बिस्तारै टेस्ट गर्दैछौँ, तर उहाँहरूले संसदीय व्यवस्था भत्काउनु भएन, भ्रष्टाचार नियन्त्रण गर्नुभयो भनेपछि त यसलाई चाहिँ सकारात्मक रूपमै लिन्छौँ। राम्रो हामीले भनिरहेछ नेपाली कङ्ग्रेसले कि हामी सरकारलाई गुण र दोषको आधारमा हेर्छौँ। राम्रो काम गर्यो भने त्यसमा समर्थन हुन्छ र नेगेटिभ दिशातिर गयो, नराम्रो काम गर्नपट्टि गयो भनेपछि हामी प्रतिपक्ष हौँ, प्रतिरोध गर्छौँ।
भनेपछि काङ्ग्रेसको हिजोको धारणा अथवा हिजो संसदमा आएको धारणा हामी 48 सालको जस्तो प्रतिपक्षी होइनौँ भन्नुको अर्थ त सदनमा हामी पूर्ण रूपले सहयोग गर्छौँ सरकारलाई भन्ने नै बुझ्ने हो, होइन?
48 सालको प्रतिपक्ष कस्तो थियो तपाईँले देखिराख्नु भएको छ होइन? रेलिङहरू भाँच्ने, सडक तोड्ने, माइकहरू तोड्ने, सभामुखसँग निरादर गर्ने, उपसभामुखसँग निरादर गर्ने, त्यो बेलाको चाहिँ रेकर्डहरू तपाईँहरूले चाहिँ हेर्नुभयो भने तपाईँहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ। अब हामीले चाहिँ काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, पूर्ण प्रजातान्त्रिक पार्टी हो र प्रजातन्त्र भने चाहिँ एउटा विचार मात्रै होइन कि यो एउटा जीवन पद्धति पनि हो। यो नेपालको राजनीतिमा यसले एउटा सांस्कृतिक आयाम पनि प्राप्त गरिसकेको छ भन्ने कुरा हाम्रा लागि चाहिँ महत्त्वपूर्ण छ। हामीले सभामुखको निर्वाचनको बेलामा पनि हामीले सर्वसम्मति गऱ्यौँ। हामीले भन्यौँ लो सभामुख साझा व्यक्तित्व हो, त्यसकारण चाहिँ सभामुखलाई सर्वसम्मत गऱ्यौँ भन्यौँ। त्यसै गरेर राष्ट्रपतिको बेलामा पनि बारेमा पनि हामी उदार नै थियौँ। हामीले राष्ट्रपति पनि एउटा सांस्कृतिक धरोहर हो, यसले सांस्कृतिक रूपमा चाहिँ यदि यसले मुलुकलाई नै एक राख्ने यो संवैधानिक निकायलाई हामीले विवादभन्दा टाढा पुर्याउन सक्यौँ भने त्यो राम्रो हुन्छ भनेर हामीले चाहिँ भनेका थियौँ। त्यसको लागि उहाँहरूसँग विशेष गरेर सत्ता पक्षलाई हामीले के भनेका थियौँ भने विगतका केही काम कारवाहीका आधारमा चाहिँ वर्तमान राष्ट्रपति, तत्कालीन राष्ट्रपतिले अलिकति केही कुराहरू गर्नुभयो जो चाहिँ संसदीय मूल्य मान्यता अनुकूल छैनन्। त्यसकारण यी
उम्मेदवार चेन्ज भएको भए तपाईँहरू चाहिँ सर्वसम्मत छोड्नुहुन्थ्यो,
हामी चाहिँ त्यसमा उदारै थियौँ।
सर्वसम्मत हुन सक्थ्यो।
हुन सक्थ्यो, किन नहुने, हामीले त भनेकै हो, छलफल गरौँ, सर्वसम्मति गरौँ।
तपाईँहरूको यति धेरै अविश्वास भएको राष्ट्रपति भोलि निर्वाचित हुने, लगभग लगभग 2/3 विश्वासको मत लिएको सरकारले मत हाल्ने हो, लगभग लगभग चाहिँ निश्चित जस्तै छ। उहाँ नै हुँदा तपाईँहरूले भने जस्तै संसदीय व्यवस्थामा अरू केही प्रहार हुन्छन् कि?
अब वास्तवमा चाहिँ हामीले राष्ट्रपति भनेको त वास्तवमा संसदीय व्यवस्थाभित्र त रबर स्ट्याम्प हो, एउटा सांस्कृतिक एकताको प्रतीक हो, त्यो एउटा बिम्ब मात्रै हो।
बिम्ब मात्र।
त्यसकारण अब त्यसले कार्यकारी अधिकार प्राप्त सरकारलाई त्यसले त्यसको कामलाई अड्क्याउन थाल्यो, मन्त्रीपरिषदका सिफारिसहरूलाई रोक्न थाल्यो या रिजेक्ट गर्न थाल्यो भनेपछि त्यसले चाहिँ संसदीय व्यवस्थालाई कमजोर बनाउँछ। त्यो वास्तवमा राष्ट्रपति महोदयले नगर्नु भएको भए राम्रो हुन्थ्यो। उहाँ पनि अनुभवी राजनीतिज्ञ हुनुहुन्छ, उहाँले चाहिँ त्यो नगर्दा चाहिँ संसदीय व्यवस्थालाई राम्रो हुन्थ्यो।
अब अलिकति तपाईँको पार्टीभित्रको पनि कुरा गरौँ। पार्टीको केन्द्रीय कार्य समितिको बैठक पनि एक हप्ता पछाडि, हप्ता 10 दिन पछाडि बस्दैछ। काङ्ग्रेसभित्र पछिल्लो पटक अत्यन्तै नेतृत्वको चाहिँ आलोचना भयो निर्वाचनको परिणामलाई लिएर, र निर्वाचनको परिणामको समीक्षा पनि धेरै ढिलो भयो, ढिलो गर्न लागियो भनेर भनिएको छ। एज अ युथहरूमा तपाईँ लिड गर्ने नेताका रूपमा यी अहिले बजारमा उठेका कुराहरूलाई कसरी लिनु भएको छ?
काङ्ग्रेसको समस्या के छ भनेपछि हामी विचारमा चाहिँ कङ्ग्रेस पार्टी मात्रै होइन कि वास्तवमा मुलुक नै काङ्ग्रेसको विचार पद्धतिबाट सञ्चालित भइरहेका छ। किनभने प्रजातन्त्र, हाम्रो प्रजातन्त्र, बहुलवाद जस्ता कुराहरू कङ्ग्रेसको आफ्नो पनि राजनैतिक मान्यताहरू हुन् र यो वास्तवमा मुलुकको संविधानले पनि त्यसको प्रत्याभूति दिइसकेको अवस्था छ। हामी विचारको पक्षमा चाहिँ ज्यादा स्पष्ट छौँ, तर सङ्गठनको पक्षमा नेपाली कङ्ग्रेससँग विवादको लामो इतिहास रहेको छ, त्यो कुरोलाई हामीले स्वीकार गर्नुपर्छ। नेपाली कङ्ग्रेस 7 सालभन्दा अगाडि नेपाली कङ्ग्रेसको गठनकै बेला दुईटा पार्टी सुवर्ण शमशेर, महावीर शमशेर र बीपी कोइराला, गणेश मान्जीहरू उहाँहरू चाहिँ लाई एकता बनाएर चाहिँ पार्टीको निर्माण भएको छ।
अलग अलग पार्टी,
यो पार्टी दुई पार्टी एक हुने बित्तिकै त्यसका सामञ्जस्यताका लागि चाहिँ केही समय लाग्छ, केही समस्याहरू चाहिँ उत्पन्न हुन्छन्। त्यो बेला पनि सानो विवादहरू थियो। विगतमा पनि चाहिँ हामी आफै राजनीतिमा सक्रिय भएको बेलामा पनि हामीले चाहिँ विवादहरू देखेका छौँ। त्यस कारण यो विवाद नै अन्तिम हो भन्ने त होइन, यस्ता विवादहरू पहिलो पनि होइन, अन्तिम पनि होइन।
यो पहिलो पनि होइन।
यो विवाद त हामीले विवाद देखेका छौँ, हामीले चाहिँ बेहोरेका छौँ। यो कङ्ग्रेस चाहिँ निर्वाचनमा हारेको पनि यो पहिलो पटक होइन, पहिले पनि हामी चाहिँ दोस्रो शक्ति भइसकेका छौँ। हामी विशेष गरेर
51
51मा चाहिँ दोस्रो शक्ति भएको अवस्था हो र 64मा पनि खालि एक भोट, 1 लाख जति भोटको अन्तर थियो हाम्रो माओवादी एमालेसँग।
एमाले
त्यसकारण चाहिँ विगतमा पनि भएको छौँ। तर अहिले चाहिँ अलिकति मिडिया चाहिँ पार्टीको आफ्नो विचार को पक्षमा बोल्ने मान्छेहरूको कुरा भन्दा पनि मिडियामा चाहिँ कस्तो छ भने एउटा एन्टी कङ्ग्रेस धार पनि चाहिँ हाबी हुन खोज्दैछ, कङ्ग्रेसको खिलाफमा लेख्ने प्रवृत्ति पनि चाहिँ हाबी हुन खोज्दैछ। र मिडिया मात्रै होइन, तपाईँले चाहिँ यो सोसियल नेटवर्कदेखि लिएर अहिले चाहिँ स्टेक होल्डर अलिकति फरक पनि चाहिँ बनिरहेका छन्।
साइड
यस्तो अवस्थामा अलिकति कुनै पनि पार्टीको संस्थापना या कुनै पनि पार्टीको मूल नेतृत्वको विरुद्ध लेख्यो भने त्यसमा चाहिँ विपक्षले पनि लाइकहरू हानिदिने, विपक्षी जति पनि नेटवर्कहरू छन् अहिले त धेरै प्रायोजित छन्, यसरी चाहिँ यो मुद्दालाई अलिकति एक्जेगरेट गर्न खोजिया छ।
भनेपछि काङ्ग्रेसको
तर यथार्थमा तपाईँले चाहिँ भन्नुहुन्छ भने तपाईँले अस्ति मात्रै संसदीय दलको निर्वाचन पनि भयो, दुईटै नेता हाम्रो लागि चाहिँ सम्मानित नेता हुन्, उहाँहरूले निर्वाचन लड्नुभयो। पार्टी सभापतिको विरुद्धमा ठुलै वातावरण पार्टीभित्र छ भन्ने कुरा त्यसले कुनै पनि हालतमा प्रतिबिम्बित गर्दैन।
होइन, काङ्ग्रेसको सङ्गठन राम्रो छ, काङ्ग्रेसको स्थिति राम्रो छ, तर मिडियाहरू मात्रै नेगेटिभ रहे, त्यस कारणले गर्दा निर्वाचन पछाडिको चाहिँ यो आलोचना चाहिँ पार्टीले खेप्न पर्यो। बुझाइ यही हो।
काङ्ग्रेसभित्र पनि फरक मत त छन् र फरक मतका कारणले निर्वाचन पनि हुँदैछ, केही अभिव्यक्तिहरू पनि बाहिर आएका छन्, तर त्यसको आकार प्रकार त्यस्तो किसिमको होइन।
पार्टीभित्र त्यति ज्यादा विमति बेमेलहरू जति भनिया छन् त्यति छैन। पार्टी मूल रूपमा चाहिँ एकीकृत भएरै अगाडि बढिरहेका छ।
अलि पूर्वाग्रह अभिव्यक्ति दिनुभयो भन्ने लागिरहेको छैन। 7-7 जना केन्द्रीय सदस्यहरूको चाहिँ के अरे सामूहिक विज्ञप्ति आयो, अर्ली महाधिवेशन, विशेष महाधिवेशन, महासमिति बैठक, केन्द्रीय समितिको बैठक तत्काल, यी आवाजहरू सम्बोधन गर्ने नेतृत्वले गर्नु पर्दैन?
7 जना केन्द्रीय सदस्यहरूको वक्तव्य आयो, उहाँहरूले आफ्नो विचार राख्नुभयो। कतिपय त त्यसमध्ये एकदमै कान्छा
सदस्यहरू
पार्टीको सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूले पार्टीभित्र एउटा ओपिनियन राख्नुभयो, त्यो आफैमा चाहिँ एकदमै नकारात्मक भन्न मिल्दैन। तर अब यसरी वक्तव्य आएर पनि केन्द्रीय समितिभित्र कुनै चाहिँ त्यस्तो किसिमको पार्टी सभापतिको विरुद्ध प्रस्ताव आएको छैन। त्यसै गरेर अर्को कुरो के छ भने अब कसैले 5-7 जनाले वक्तव्य दियो भनेपछि अब हामी 60 जना 70 जना मान्छेले एकैचोटि अर्को वक्तव्य दिइदिउँ, त्यो वातावरण पनि चाहिँ बनेको छैन। त्यस कारण चाहिँ 6-7 जनाको वक्तव्यको चारैतिर यो काङ्ग्रेसको राजनीति घुम्या छ भन्ने होइन। हाम्रो 85 सदस्यीय केन्द्रीय समिति छ, त्यो केन्द्रीय समितिभित्र दर्जनौँ मान्छेहरू हुनुहुन्छ, चाहिँ हामीहरू छौँ।
समिति
हामीहरूले चाहिँ त आफ्ना विचारहरू राखिरहेका छौँ, तर अब 7 जना वक्तव्य मात्रै चाहिँ देखिया छ, किनभने उहाँहरूले वक्तव्य दिनुभएको छ। बाँकी मान्छेहरूले चाहिँ उहाँहरूको व्यक्तिगत बोल्ने स्वतन्त्रता हो, त्योभन्दा ज्यादा अहिले त्यसमा टिप्पणी गरिहाल्नुहुन्न भनेर हामी चाहिँ आफ्नो प्रक्रियामा, आफ्नो काममा, पार्टीको अरू सङ्गठनमा सामेल भए जस्तो देखिन्छ।
अहिले तोकेको केन्द्रीय समितिको बैठकको चाहिँ एजेन्डा मूलत निर्वाचन पराजयका कारणहरूका बारेमा छलफल हुन्छ होइन?
हामीले निर्वाचन समीक्षाकै लागि यो बैठक बोलाएका छौँ।
गर्छौँ
यो बैठक 5वां बैठक हो
निर्वाचन
निर्वाचनपछि। त्यस कारण धेरै मान्छेहरूले चाहिँ भन्ने गरेका छन् कि होइन यो पहिलो हो भने होइन, हामी नियमित रूपमा बैठक गरिरहेका छौँ र कुनै बेला राष्ट्रपति निर्वाचनको बारेमा भयो, कुनै बेला चाहिँ यो वास्तवमा समानुपातिक उम्मेदवार चयनको बारेमा भयो, विभिन्न किसिमको बैठक भइरहेका छन् र यो पटक चाहिँ समीक्षाको बारेमा पनि हामी विस्तृत छलफल गर्छौँ।
बोलिसक्नुभयो। महासमिति बैठक पनि तय हुन्छ त्यो,
महासमितिको बैठक पनि केन्द्रीय समितिले तय गर्छ,
यो बैठकबाट त्यो पार लाग्छ।
पार लाग्छ।
यहाँ भन्ने गरिन्छ नि, 13औं महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवाले मूलत पार्टी विधान त चलेन, त्यस कारणले गर्दाखेरि चाहिँ यो पार्टीलाई व्यवस्थित रूपमा विधान त चलाउनलाई चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ, अथवा ठ्याक्कै भाषा भन्यो भने कोइरालाहरूबाट मुक्त गर्नु पर्यो भनेर भन्नुभएको थियो। त्यति बेलाको एजेन्डा त्यो थियो। तर चाहिँ उहाँले यता पनि त पार्टी विधान त चलेको चाहिँ चलेन भनेर चाहिँ केन्द्रीय सदस्यहरूले भनिरहनु भएको छ। कार्य सम्पादन समितिको कुरा गर्नुहुन्छ, संसदीय बोर्डको कुरा गर्नुहुन्छ, विभागहरू नबनेको कुरा गर्नुहुन्छ। यसले अलिअलि पार्टी अस्तव्यस्त त भएको छ नै।
पार्टी त विधानबाटै चलेको छ, विधानबाट पार्टी बाहिर जान सक्दैन। तर वास्तवमा विधानको अक्षर पनि हुन्छ, विधानको भावना पनि हुन्छ। कुनै बेला अक्षरको व्याख्या गर्नु पर्यो भनेपछि राजनैतिक वस्तुस्थिति, पार्टीभित्रको सहमति जस्ता कुरालाई पनि चाहिँ हामीले महत्त्व दिनुपर्ने हुन्छ। विधानमा कस्तो छ भने बहुमतले धेरै कुरा गर्न सक्छ। बहुमतले आफ्नै किसिमले संसदीय समिति, आफ्नै किसिमले कार्य सम्पादन समिति, आफ्नै किसिमले विभाग, आफ्नै किसिमले टिकट वितरण, आफ्नै किसिमले सबै निर्णय बहुमतले गर्न सक्छ विधानले।
बहुमतको आधारमा सबै निर्णय हुन सक्छ।
तर व्यवहारमा हामी त्यस्तो गर्दैनौँ। व्यवहारमा हामी के गर्छौँ भनेपछि पार्टीभित्र धेरै स्टेक होल्डरहरू हुन्छन्, पार्टी सबैको साझा हो।
गुट उपगुट बुझ्ने भाषा, गुट उपगुट।
म गुट उपगुट त भन्दैन, तर पार्टीभित्र विभिन्न स्टेक होल्डर साझेदारहरू हुन्छन्, सबैले मिलेर चाहिँ यो पार्टी बनाएका हुन्छौँ। त्यस कारण सकभर सबैलाई चाहिँ समेट्न सकियोस्, समेट्दाखेरि राम्रो हुन्छ भन्ने उद्देश्यले अल्पमत बहुमतमा सकभर चाहिँ नजाने हाम्रो चाहिँ कोसिस हुन्छ।
यसरी यो भनिरहँदा 2 महिनाभित्र गर्ने भनेको विभागदेखि पदाधिकारी मनोनितसम्म 2 वर्षसम्म नगर्दा यसलाई पनि विधान त भइरहेछ भनेर भन्ने हामी त्यसरी बुझ्ने हो हामीले।
ढिला भएको छ। तपाईँले भन्नुभएको कुरो पदाधिकारी मनोनयन, विभागहरू गठन यसमा ढिला भएको छ र यो कुरो स्वयं पार्टी सभापतिले भनिराख्नु भएको छ। ढिला किन कारणले भयो भन्दाखेरि उहाँले लगातार भनिराख्नु भएको छ, म यसलाई सहमतिले गर्न चाहन्छु। म पार्टीभित्र जति पनि आफूसँग प्रतिस्पर्धा गरेका साथीहरू छन्, हाम्रो रामचन्द्र पौडेल वरिष्ठ नेता हुनुहुन्छ, त्यसै गरी सिटौलाजी पूर्व महामन्त्री हुनुहुन्छ, उहाँहरूलाई पनि एक ठाउँमा ल्याएर म यो कोसिस गरिरहेको छु भनेर भनिराख्नु भएको छ। पार्टी सभापतिजीले चाहिँ त्यो कुरो गर्नु पनि पर्छ र वरिष्ठ नेता सिटौलाजी उहाँहरूले यो भएन भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर यो गर्नलाई सघाउ पनि पुर्याउनु पर्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो बैठक अगाडि यी कुराहरू सकेर सभापति बैठकमा जानुहुन्छ अथवा चाहिँ बैठक पछाडि यी कुराहरू हुन्छ?
केन्द्रीय समितिको बैठकमा त हामी निर्वाचनको समीक्षा गर्छौँ। समीक्षा गरिसकेपछि वास्तवमा यो विभागहरू गठनको प्रक्रिया या चाहिँ पदाधिकारी फुलफिलको प्रक्रिया या पदाधिकारीका बारेमा अहिले नयाँ कुराहरू पनि उठिरहेका छन्। यो महासमितिमा केही विधान संशोधन गर्ने कि भन्ने कुरा, त्यो महासमिति र केन्द्रीय समितिको बैठकको कति अन्तराल हुन्छ, यी सबै कुरालाई दृष्टिगत गरेर हामी केन्द्रीय समितिको बैठकपछि नै त्यसमा जान्छौँ।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
तपाईँले सम्झिनुभयो, तपाईँलाई पनि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका प्रभावशाली नेता एनपी साउद। आजको सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।